प्रश्न नम्बर 1 मा रहेको छ, नागेश्वर गुफा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अर्घाखाँची। 2 मा रहेको छ, नेपालमा हालसम्म पनि रेडियो तथा एफएम को स्थापना नभएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ मनाङ। प्रश्न नम्बर 3 मा रहेको छ, मुलुककै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ बर्दिया। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको सबैभन्दा लामो पुल कहाँ छ र त्यसको लम्बाइ कति छ? यसको सही उत्तर रहेको छ बर्दिया जिल्लाको कोठिया घाट स्थित कर्णाली नदीमा, जसको लम्बाइ 1015 मिटर रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, चुरे क्षेत्र भन्नाले केलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ चुरो पहाडी हिम श्रृङ्खला सो क्षेत्र भएर बग्ने तराई मधेस क्षेत्रसम्मको नदी प्रणाली र सोको जलाधार क्षेत्रलाई बुझाउँछ। प्रश्न नम्बर 6 मा रहेको छ, पूर्वको कर्णाली भनेर कुन क्षेत्रलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भोटखोला क्षेत्र, सङ्खुवासभा। प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल र भारत सिस्टर सिटीका नामले चिनिने दुई सहर कुन कुन हुन्? यसको सही उत्तर रहेको छ धार्मिक सहर वाराणसी र धार्मिक तथा पुरातात्विक सहर काठमाडौँ, धार्मिक सहर अयोध्या र धार्मिक नगरी जनकपुर। प्रश्न नम्बर 8 मा रहेको छ, दुवै देशको सिस्टर सिटीको उद्देश्य के हो? यसको सही उत्तर रहेको छ दुई सहरबीच सहयोग आदान प्रदान, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। प्रश्न नम्बर 9 मा रहेको छ, दक्षिण एसियामै सबैभन्दा बढी रुचाइएको गन्तव्य राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ नेपाल। एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ जनकपुर धाम, नेपाल। प्रश्न नम्बर 11 मा रहेको छ, दक्षिण एसियाकै तेस्रो लामो गुफा कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ पोखरा मन्जुली गुफा, 250 मिटर लामो। प्रश्न नम्बर 12 मा रहेको छ, पृथ्वीको तुलनामा सूर्य कति गुणा ठुलो छ? यसको सही उत्तर रहेको छ 109 गुणा। प्रश्न नम्बर 13 मा रहेको छ, सूर्य तथा अन्य ताराहरूको ताप तथा प्रकाश शक्तिको मूल स्रोत के हो? यसको सही उत्तर रहेको छ हाइड्रोजन, हिलियम र आणविक प्रक्रिया। प्रश्न नम्बर 14 मा रहेको छ, सूर्यको आयु केमा निर्भर हुन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोजनको मात्रामा। प्रश्न नम्बर 15 मा रहेको छ, सूर्यले सौर्यमण्डलका अन्य सदस्यहरूलाई कसरी भेटेको छ? यसको सही उत्तर रहेको छ गुरुत्वाकर्षण बलले गर्दा। प्रश्न नम्बर 16 मा रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 17 मा रहेको छ, सूर्य कति समयमा आफ्नो अक्षमा घुम्छ? यसको सही उत्तर रहेको छ 25 दिन 5 घण्टा। प्रश्न नम्बर 18 मा रहेको छ, सूर्य के के मिलेर बनेको हुन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोजन 70%, हिलियम 28% र अन्य ग्यास 2% गरी बनेको हुन्छ। प्रश्न नम्बर 19 मा रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? यसको सही उत्तर रहेको छ सेन्ताउरी। प्रश्न नम्बर 20 मा रहेको छ, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सौर्य ज्वाला। प्रश्न नम्बर 21 मा रहेको छ, सूर्यको सतहको मध्य भागमा देखिने धब्बा र चहकिलो किनाराको नाम के हो? यसको सही उत्तर रहेको छ पेनुम्ब्रा। प्रश्न नम्बर 22 मा रहेको छ, सूर्य पृथ्वीबाट कति टाढा छ? यसको सही उत्तर रहेको छ 9 करोड 30 लाख माइल अर्थात् 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 23 मा रहेको छ, बाहिरी सतहमा सूर्यको तापक्रम कति छ? यसको सही उत्तर रहेको छ करिब 6000 डिग्री सेल्सियस। प्रश्न नम्बर 24 मा रहेको छ, सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? यसको सही उत्तर रहेको छ टेलिस्कोप। प्रश्न नम्बर 25 मा रहेको छ, सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ग्लोक्स्टिक सेन्टर। प्रश्न नम्बर 26 मा रहेको छ, सूर्यको कुन भाग अत्यन्त तातो छ? यसको सही उत्तर रहेको छ मध्य भाग, जसको तापक्रम 1 करोड 40 लाख डिग्री सेल्सियस रहेको छ। प्रश्न नम्बर 27 मा रहेको छ, पृथ्वीको तापमान कतिभन्दा बढी हुँदैन? यसको सही उत्तर रहेको छ 50 डिग्री सेल्सियस भन्दा बढी हुँदैन। प्रश्न नम्बर 28 मा रहेको छ, जुनसुकै राजनीतिक दलले आह्वान गरेको जतिसुकै कडा बन्द हडतालमा पनि खुल्दै रहने झापा जिल्लाको त्यो कुन संस्था हो? यसको सही उत्तर रहेको छ सुरुङ्गा बजार, 9 वर्ष यता सबै बन्द अज्ञात गर्दै आएको। प्रश्न नम्बर 29 मा रहेको छ, विश्वमा हाल 40 देशमा जैविक कफी खेती गरिन्छ भने नेपाल जैविक कफी खेती गर्ने कति नम्बरमा पर्छ?
यसको सही उत्तर रहेको छ 8औं नम्बरमा। प्रश्न नम्बर 30 मा रहेको छ, मदनलाल कुन जिल्लामा पर्छ? यसको सही मदनताल, यसको सही उत्तर रहेको छ पाल्पा। प्रश्न नम्बर 31 मा रहेको छ, हिमाली जिल्लाको कुन उपत्यकालाई चाँदी संसारका उपनामले चिनिन्छ? यसको सही उत्तर रहेको छ क्यान्जिन उपत्यका, रसुवा। प्रश्न नम्बर 32 मा रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्जमा कति प्रजातिका चरा पाइन्छ? यसको सही उत्तर रहेको छ 472 प्रजातिका। प्रश्न नम्बर 33 मा रहेको छ, गुराँसको राजधानी मानिने तिन्जुरे, मिर्के र जलेको सङ्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ गुफा पोखरी। प्रश्न नम्बर 34 मा रहेको छ, 3776 मिटर अग्लो माउन्ट फुजी पर्वत जापानको सबैभन्दा अग्लो हिमाल ज्वालामुखी हिमाल हो। अब भन्नुहोस्, यो हिमाल विश्व सम्पदा सूचीमा कहिले समावेश भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2013 जुन 22 मा। प्रश्न नम्बर 35 मा रहेको छ, खुला दिशामुक्त घोषणा भएका नेपालका प्रथम 5 जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ कास्की, चितवन, तनहुँ, म्याग्दी र पर्वत। प्रश्न नम्बर 36 मा रहेको छ, अन्नपूर्ण संरक्षित क्षेत्रमा कति प्रजातिका वनस्पति पाइन्छ? यसको सही उत्तर रहेको छ 1233 प्रजातिका। प्रश्न नम्बर 37 मा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा 102 प्रजातिका स्तनधारी प्राणीहरू पाइन्छ भने कति प्रजातिका चराहरू पाइन्छ? यसको सही उत्तर रहेको छ 488 प्रजातिका। प्रश्न नम्बर 38 मा रहेको छ, संसारकै उच्च स्थानमा हुने लामो पदयात्रा कुन हो? यसको सही उत्तर रहेको छ ग्रेट हिमालय ट्रेल नेपाल। प्रश्न नम्बर 39 मा रहेको छ, संसारकै उच्च स्थानमा हुने लामो पदयात्रा ग्रेट हिमालयको दूरी कति रहेको छ? यसको सही उत्तर रहेको छ 1700 किलोमिटर, सोलुखुम्बुदेखि दार्चुलासम्म। प्रश्न नम्बर 40 मा रहेको छ, चमत्कारिक नदी भनेर नेपालको कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ काली गण्डकी। नेपालको पहिलो खुला दिशामुक्त अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ धौलागिरी, जसलाई विक्रम सम्वत 2070 माघ 16 गते खुला दिशामुक्त घोषणा गरिएको हो। प्रश्न नम्बर 42 मा रहेको छ, अस्ट्रेलियाको आर्थिक राजधानी भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सिडनी सहर। प्रश्न नम्बर 43 मा रहेको छ, हाल विश्वको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ 6.2%। प्रश्न नम्बर 44 मा रहेको छ, हाल विश्वमा कतिवटा मुलुक परमाणु शक्ति सम्पन्न राष्ट्रको रूपमा चिनिन्छ? यसको सही उत्तर रहेको छ 8वटा, क्रमशः अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान र इजरायल। प्रश्न नम्बर 45 मा रहेको छ, देशको कुल क्षेत्रफल अनुसार सबैभन्दा बढी वन क्षेत्र भएको मुलुक कुन हो? यसको सही उत्तर रहेको छ सुरिनाम, कुल क्षेत्रफलको 90% भन्दा बढी। प्रश्न नम्बर 46 मा रहेको छ, कुन एसियाली दुई मुलुकमा लागु पदार्थको कारवाहीलाई मृत्युदण्ड दिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ मलेसिया र इन्डोनेसिया। प्रश्न नम्बर 47 मा रहेको छ, चीनको सबैभन्दा लामो नदी याङत्से 6300 किलोमिटर हो भने दोस्रो लामो नदी कुन हो? यसको सही उत्तर रहेको छ हवाङ हो पहिलो नदी, जसको लम्बाइ 5464 किलोमिटर रहेको छ। प्रश्न नम्बर 48 मा रहेको छ, चीनले केन्द्रीय सरकारबाट प्रत्यक्ष शासन गरिँदै आएका चारवटा सहरहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बेजिङ, साङ्घाई, तियान्जिन र चोङकिङ। प्रश्न नम्बर 49 मा रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार अल्पकालीन रेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ देशान्तर। 50 मा रहेको छ, मृत्यु मार्ग भन्नाले नेपालको कुन राजमार्गलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ कर्णाली राजमार्ग। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्ड, जहाँ 159वटा दुर्घटना भएका छन्। प्रश्न नम्बर 51 मा रहेको छ, कति हेक्टरसम्म पानी जमेको स्थानलाई ताल भनिन्छ? यसको सही उत्तर रहेको छ 6 हेक्टर।
प्रश्न नम्बर 52 मा रहेको छ, नेपालको कति जिल्लामा खाद्यान्न सङ्कट हुने गरेको छ? यसको सही उत्तर रहेको छ 55 जिल्लामा। 53 मा रहेको छ, नेपाली महिला सबैभन्दा बढी कुन मुलुकमा गएका छन्? यसको सही उत्तर रहेको छ कुवेत। प्रश्न नम्बर 54 मा रहेको छ, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान सैलुङको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 3148 मिटर। प्रश्न नम्बर 55 मा रहेको छ, 33.5% डिग्री उत्तरी दशांश रेखालाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मकर रेखा। प्रश्न नम्बर 56 मा रहेको छ, चुरेन र पुथा हिउँचुली कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रुकुम। प्रश्न नम्बर 57 मा रहेको छ, महेन्द्र राजमार्गमा बिछ्याइएको अप्टिकल फाइबरको लम्बाइ कति छ? यसको सही उत्तर रहेको छ 851 किलोमिटर, 891 किलोमिटर। प्रश्न नम्बर 58 मा रहेको छ, कुन देशको सहयोगमा पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म अप्टिकल फाइबर बिछ्याइएको हो? यसको सही उत्तर रहेको छ भारत। प्रश्न नम्बर 59 मा रहेको छ, विश्वकै जति दुर्लभ मानिएको ट्रफल च्याउको व्यावसायिक खेती नेपालको कुन जिल्लाबाट गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ रोल्पा। 60 मा रहेको छ, पर्वतारोही क्षेत्रका कति मिटरभन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ? यसको सही उत्तर रहेको छ 7500 मिटरभन्दा माथि। प्रश्न नम्बर 61 मा रहेको छ, चुरे क्षेत्रको पहिलो भूक्षयमुक्त गाउँ कुन हो? यसको सही उत्तर रहेको छ डडेलधुराको अलितालको सेरी गाउँ। प्रश्न नम्बर 62 मा रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर, जसलाई विक्रम सम्वत 2071 असाढ 1 गते पूर्ण साक्षर जिल्ला भनेर घोषणा गरियो। प्रश्न नम्बर 63 मा रहेको छ, नेपालमा एक गाउँ र एक पोखरी नीति लिने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धनुषा। प्रश्न नम्बर 64 मा रहेको छ, जैविक विविधता सूचना केन्द्र कहाँ छ? यसको सही उत्तर रहेको छ चितवन टिकौलीमा। प्रश्न नम्बर 65 मा रहेको छ, सुन्डीकोट दरबार कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रोल्पा। प्रश्न नम्बर 66 मा रहेको छ, अर्थोक्स चिया सबैभन्दा धेरै उत्पादन हुने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ इलाम। प्रश्न नम्बर 67 मा रहेको छ, नरसिंहघाट जलविद्युत आयोजना कहाँ पर्छ? यसको सही उत्तर हुन्छ जाजरकोट, जसमा 450 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। प्रश्न नम्बर 68 मा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा कति प्रजातिका उभयचर प्राणीहरू पाइन्छ? यसको सही उत्तर हुन्छ 32 प्रजातिका। प्रश्न नम्बर 69 मा रहेको छ, जैविक विविधताको दृष्टिले विश्वको सबैभन्दा धनी मुलुक कुन हो? यसको सही उत्तर रहेको छ इन्डोनेसिया। प्रश्न नम्बर 70 मा रहेको छ, नेपाली तयारी पोसाकका लागि सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो? यसको सही उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 71 मा रहेको छ, प्राकृतिक ग्यास भएको मुलुकमा चीन कतिौँ स्थानमा पर्छ? यसको सही उत्तर रहेको छ 13औं स्थानमा। प्रश्न नम्बर 72 मा रहेको छ, मोजाको जिल्ला भनेर चिनिने चीनको दाताङमा वर्षमा कति जोडा मोजा उत्पादन हुँदै आएको छ? यसको सही उत्तर रहेको छ 8 अर्ब जोड। प्रश्न नम्बर 73 मा रहेको छ, मोसुल कुन एसियाली देशको द्वन्द्वग्रस्त सहर हो? यसको सही उत्तर रहेको छ इराक। राजधानी बगदाददेखि 400 किलोमिटर उत्तरमा पर्ने मोसुल आतंककारीहरूको समूहको नियन्त्रणमा छ। प्रश्न नम्बर 74 मा रहेको छ, अल्प्स पर्वत युरोप महादेशको कुन मुलुकमा पर्छ? यसको सही उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 75 मा रहेको छ, विश्वको कान्छो देश दक्षिणी सुडानको राजधानीको नाम के हो? यसको सही उत्तर रहेको छ जुवा। प्रश्न नम्बर 76 मा रहेको छ, माग्नेहरूको सहर भनेर अमेरिकाको कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सियाटल। प्रश्न नम्बर 77 मा रहेको छ, भारतको कुन सहरलाई निलो सहरको रूपमा विकसित गरिएको छ? यसको सही उत्तर रहेको छ पश्चिम बङ्गाल स्थित कोलकाता सहर, जहाँका सडकहरूको छेउमा रेलिङ, आकाशेमार्ग, सरकारी भवन र त्यसमा चल्ने ट्याक्सीमा निलो रङ लगाइएको छ। प्रश्न नम्बर 78 मा रहेको छ, दक्षिण अमेरिकाको सबभन्दा ठुलो मुलुक कुन हो? यसको सही उत्तर रहेको छ ब्राजिल। प्रश्न नम्बर 79 मा रहेको छ, विदेशी कामदारहरूमध्ये नेपालीलाई मात्र सुरक्षा गार्डमा लिने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मलेसिया। प्रश्न नम्बर 80 मा रहेको छ, युरोप महादेशको सबैभन्दा गर्मी मुलुक कुन हो? यसको सही उत्तर रहेको छ स्पेन। प्रश्न नम्बर 81 मा रहेको छ, निर्वाचन सम्बन्धी शिक्षा दिने निर्वाचन शिक्षा र सूचना केन्द्र बनाउने एकमात्र मुलुक कुन हो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 82 मा रहेको छ, एसियामा सबैभन्दा बढी वैदेशिक कामदार भित्र्याउने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मलेसिया। प्रश्न नम्बर 83 मा रहेको छ, विश्वमै सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र चीन हो भने उपयोग गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ भारत। प्रश्न नम्बर 84 मा रहेको छ, ज्वालादारी कामका लागि प्रति घण्टा न्यूनतम 5.93 पाउन्ड ज्याला तोक्ने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 85 मा रहेको छ, संसारकै सर्वाधिक जोखिमपूर्ण र असुरक्षित मानिने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ इराक। प्रश्न नम्बर 86 मा रहेको छ, धनाढ्यहरूको सूचीका आधारमा चीन विश्वको कतिौँ ठुलो राष्ट्र हो? यसको सही उत्तर रहेको छ दोस्रो। प्रश्न नम्बर 87 मा रहेको छ, भूतको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ ओडोस सहर, मङ्गोलिया। प्रश्न नम्बर 88 मा रहेको छ, विश्वमा सबैभन्दा बढी ऊन उत्पादन गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 89 मा रहेको छ, ब्रह्माण्डमा कति ग्यालेक्सी रहेको अनुमान छ? यसको सही उत्तर रहेको छ 1 करोड भन्दा बढी। प्रश्न नम्बर 90 मा रहेको छ, सौर्य वरिपरिका ताराहरू, निहारिका, आकाशगंगा, नक्षत्र, वायुमण्डल आदिको समग्र संरचनालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ब्रह्माण्ड। प्रश्न नम्बर 91 मा रहेको छ, आकाशीय पिण्डहरू गुरुत्वाकर्षणका शक्तिका कारण केमा अडिएका छन्? यसको सही उत्तर रहेको छ ब्रह्माण्डमा। प्रश्न नम्बर 52 मा रहेको छ, प्रश्न नम्बर 92 मा रहेको छ, ब्रह्माण्डको उत्पत्ति र यस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सृष्टिशास्त्र, कोस्मोलोजी। प्रश्न नम्बर 93 मा रहेको छ, हालसम्म वैज्ञानिकहरूको ब्रह्माण्डमा कति तत्त्वहरू पत्ता लागिसकेका छन्? यसको सही उत्तर रहेको छ 100 भन्दा बढी। प्रश्न नम्बर 94 मा रहेको छ, ब्रह्माण्डको न कुनै आदि न कुनै अन्त्य छ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ वेद ग्रन्थको। प्रश्न नम्बर 95 मा रहेको छ, ब्रह्माण्डको अध्ययनमा पहिलो दूरबीन टेलिस्कोप प्रयोग गर्ने को हुन्? यसको सही उत्तर हुन्छ ग्यालिलियो ग्यालिली। प्रश्न नम्बर 96 मा रहेको छ, अन्तरिक्षमा रहेका ठोस, तरल र ग्यासबाट बनेको सूर्य, ग्रह र उपग्रह र सम्पूर्ण ताराहरूलाई के भनिन्छ? आकाशीय पिण्ड। प्रश्न नम्बर 97 मा रहेको छ, ब्रह्माण्ड निर्माण भएको बेलादेखि कसरी फैलिएर रहेको छ? यसको सही उत्तर हुन्छ ग्यासले भरिएर बेलुन जस्तै। प्रश्न नम्बर 98 मा रहेको छ, ब्रह्माण्डमा कति आकाशगंगा मिल्की वेहरू रहेका छन्? यसको सही उत्तर हुन्छ असङ्ख्य। प्रश्न नम्बर 99 मा रहेको छ, चन्द्रमामा गएर ब्रह्माण्डलाई हेर्दा तल वा माथि कतातिर देखिन्छ? यसको सही उत्तर रहेको छ पृथ्वीबाट देखिए जस्तै माथि देखिन्छ। प्रश्न नम्बर 100 मा रहेको छ, वैज्ञानिकहरूका अनुसार ब्रह्माण्डका सबै वस्तुहरू एक निश्चित समयपछि के हुनेछन्? यसको सही उत्तर रहेको छ ठुलो आवाजका साथ ठोकिनेछन्।
प्रश्न नम्बर 101 मा रहेको छ, ब्रह्माण्डहरूको कुन भागमा हालसम्म जीवित प्राणीहरू भेटिएको तथ्याङ्क छ? यसको सही उत्तर रहेको छ पृथ्वीमा मात्र। प्रश्न नम्बर 2 मा रहेको छ, ब्रह्माण्डको उत्पत्ति कहिले भएको अनुमान गरिन्छ? यसको सही उत्तर रहेको छ करिब 15 अर्ब वर्ष पहिले। प्रश्न नम्बर 103 मा रहेको छ, सूर्यको बाहिरी सतहको तापक्रम कति छ? यसको सही उत्तर रहेको छ करिब 5.500 डिग्री सेल्सियस। प्रश्न नम्बर 104 मा रहेको छ, सूर्यको चारैतिर रहेको प्रभाव मण्डललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सूर्य परिमण्डल। प्रश्न नम्बर 105 मा रहेको छ, ब्रह्माण्डको हरेक ग्रहमा हुने परिवर्तनको प्रमुख कारण के हो? यसको सही उत्तर रहेको छ सूर्य। प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीबाट बुध ग्रहलाई के को माध्यमबाट मात्र हेर्न सकिन्छ? यसको सही उत्तर रहेको छ टेलिस्कोपको माध्यमबाट। प्रश्न नम्बर 107 मा रहेको छ, बुध ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 88 दिन। प्रश्न नम्बर 108 मा रहेको छ, बुध ग्रह आफ्नो अक्षमा कति दिनमा एकपटक घुम्छ? यसको सही उत्तर रहेको छ 59 दिनमा। प्रश्न नम्बर 109 मा रहेको छ, बुध ग्रहमा वायुमण्डलको अवस्था कस्तो छ? यसको सही उत्तर हुन्छ वायु छैन। प्रश्न नम्बर 110 मा रहेको छ, मङ्गल ग्रह आकाशमा कस्तो देखिन्छ? यसको सही उत्तर रहेको छ फिका रातो। प्रश्न नम्बर 111 मा रहेको छ, मङ्गल ग्रहका दुईवटा उपग्रह कुन कुन हुन्? यसको सही उत्तर रहेको छ फोबोस र डिमोस।